उपमेयरज्यूबाट
सबै आउनुभयो। ऊ मेताजी उमेशजी आउँ बहिनी है, डाक्टर साहब ल है, यो नखोली काटेर कस्तो मजाले काट्छु भने नि सर ल
रिबन काटेर उद्घाटन।
ल नमस्कार। यो कोक्रो चाहिँ हामीले लिएर यता दिउँ ल, ल लगेर जानुहोस् है। भयो नि त।
ताली पुगेन ताली।
नयाँ आमाहरूलाई चाहिँ विशेष गरेर फोकस।
त्यसै गरी
यसोभन्दा आउने आमा चाहिँ त्यसलाई उपचारै नगर्ने भन्ने त हुँदैन, तर आएकाहरूलाई स्वास्थ्य सेवा लिन चाहने सबैलाई गर्ने हो। तर अझ चाहिँ धरान उपमहानगरपालिका पनि यसो हेर्दाखेरि चाहिँ नि पैसा नभएका कारणले गर्दाखेरि मेडिकल नगएका, हस्पिटल नगएका थुप्रै आमाहरू हामी भेट्छौँ अहिले पनि होइन। पैसा नभएका कारणले गर्दाखेरि यहाँ 3 पटक भिडियो एक्सरे गर्नु पर्दो रहेछ, पर्दो रहेछ भन्नु मिल्छ, पर्छ। अझ 3 पटक गराउन सक्ने हैसियत नभएका पनि त छन् नि। एउटा भिडियो एक्सरे गर्दा 2-3 हजार लागिहाल्छ, लाग्दैन त?
1200 लाग्छ।
सबै कुरा टेम्पू स्याम्पू औषधि के के गर्दा सबै आउँदाखेरि लाग्छ हेर्नुहोस्। अनि 3-4 हजार त लाग्यो उसले कम्प्लिट हुँदाखेरि। त्यो पैसा नहुनेले के गर्ने भन्दाखेरि यहाँ आउने सेवा लिने, आफ्नो स्वास्थ्य स्थितिको बारेमा पनि चाहिँ नि जानकारी हुने भयो, भित्र पेटभित्र रहेका बच्चाहरूको पनि चाहिँ नि स्वास्थ्य स्थितिको जानकारी हुने भयो, अनि आमा पनि सुरक्षित हुने भयो, बच्चा पनि स्वस्थ जन्मिने।
आज हामी चाहिँ यो ग्रामीण भिडियो एक्सरे भन्छौँ, जुन चाहिँ हामी इङ्ग्लिसमा ROUSG भन्छौँ होइन, त्यसमा हामी सबैजना आज उद्घाटनमा भेला भएको छौँ। यो ROUSG को फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ रुरल अब्सटेट्रिक अल्ट्रासोनोग्राफी हो भनेको चाहिँ एकदमै यो कार्यक्रम चाहिँ आमा सुरक्षा कार्यक्रम को एउटा अंश हो होइन। यो चाहिँ ग्रामीण भेगको महिलाहरूको लागि भनेर एकदमै फोकस गरेर बनाएको कार्यक्रम हो। यो चाहिँ हामी सबैजनालाई म स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु भएको लागि म यस धरान स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई अनुरोध गर्दछु।
क्रमशः भन्दै जानुहोस्।
त्यसै गरी प्रमुख अतिथिमा हाम्रो धरान उपमहानगरपालिका नगर उपमेयर श्री आइन्द्रदेव खड्काज्यूलाई पनि म त्यसै गरी हाम्रो अतिथिमा हाम्रो सृजना म्याम, सामाजिक विकास समितिको संयोजक सृजना म्यामलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो
तपाईँको अलिक पछाडि गर्नु पर्यो।
ल दर्शक महानुभाव, अहिले चाहिँ
मेरो
पुगिसक्नु भएको रहेछ, म त भन्न लागेको पत्रकार सरहरूलाई पनि
उपमेयरज्यूबाट
सबै आउनुभयो।
बोलाऊँ भनेर।
ऊ मेताजी उमेशजी आउँ बहिनी है, डाक्टर साहब ल है, यो नखोली काटेर कस्तो मजाले काट्छु भने नि सर ल
रिबन काटेर उद्घाटन।
ल नमस्कार। यो हाम्रो
त्यसलाई पनि के चलाइदिने कि उमेरज्यू?
मेसिनहरू योहरू अहिले भर्खरै एउटा महिलाले गरेर होइन, यो सबै अहिले हामीले सेट गरेका छौँ।
होइन, यो त अब म त जान्दिनँ, यो हामीले छुन मिल्दैन। यो
अब यो के छ भनेदेखि सबै यो अहिले मैले दिएको छु, यो
यसले चिसो हुन्छ, यसले यो यसो के लगाइदियो, यसले जेल राखेर दिएपछि चिसो
जेल राखेर गर्ने हो होइन। त्यो चिनी जाँच्नको लागि पनि सुगर जाँच्ने किट पनि मैले उपलब्ध गराइदिएको छु ल्याबलाई।
ए ल
त्यस्तो इमर्जेन्सी पऱ्यो भने यहीँ जाँच हुन्छ, पैसा लाग्दैन, त्यो पनि मैले उपलब्ध गराइदिएको छु।
ल धन्यवाद डाक्टर साहब, तपाईँलाई धन्यवाद।
यसको प्रिन्टर यो सबै गरेर करिब 10 देखि 12 लाख जतिमा मैले यो सबै व्यवस्थापन गरिदिएको छु।
ल एकदम तपाईँलाई धन्यवाद छ, बधाई छ।
अब यसलाई अब
अब अरू
ल्याब
यो हाम्रो के के छ यहाँ डाक्टर साहब?
डाक्टर साहब कता जानुभयो?
बोलाउनु के हो यो?
ए लु तपाईँ नै भनिदिनु।
यहाँ चाहिँ हाम्रो अहिले यति बेला भनेको सुगर, युरिक एसिड, कोलेस्ट्रोलहरू भइरहेछ, डेङ्गु मलेरिया भइरहेछ। अनि भनेको अब उपकरणहरूको कमीले गर्दाखेरि चाहिँ अरू टेस्टहरू भइरहेको छैन। जस्तै अब हामीले सक्ने भनेको त पहिला जिल्लाले हामीलाई एउटा HIV किट दिन्थ्यो होइन, त्यो पनि हुन्छ, त्यो पनि जिल्लाले दिन छोडेको छ।
के भएर नदिएको
त्यो जिल्लाले अब खोइ जिल्ला त्योसम्म भयो भने धेरै राम्रो हुन्थ्यो, किनकि हामी टिबीको बिरामीलाई पनि HIV test गराउँछौँ, अनिवार्य नै छ होइन।
समन्वय गर्नुपर्छ त्यो।
टिबीको बिरामीले पनि सक्ने पाउँथ्यो। त्यस्तै छ, अब उपकरणहरूको कमीले गर्दाखेरि भइरहेको छैन।
ए ल यहाँ सोधी गयो अब हुन्छ, धन्यवाद। ल।
को बारेमा आफ्नो केही भनाइहरू राख्नुको लागि प्रमुख अतिथिमा।
ग्रामीण भिडियो एक्सरे।
धन्यवाद।
भन्दा
यस कार्यक्रमका अध्यक्षज्यू,
यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री ऐन्द्र विक्रम ढकालज्यू, त्यसै गरी कार्यपालिका सदस्य सामाजिक विकास स्वास्थ्य
माइक चाहिँ आउनु पर्थ्यो है।
भएन सर, यो दिएको के ठिकै हो?
चौकी धरानका सिस्टरहरू। वास्तवमा यो ग्रामीण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भइराख्नुपर्ने त्यो कारण बाध्यता थियो र मतलब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएकै कारणले धरानका नागरिकहरू अलि ओझेलमा परेको जस्तो पनि देखिन्छ।
भरे फेरि साउन्ड आएन भने त मार्छ नि।
किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो के अरे टर्सरी लेभलको रेफरल हस्पिटल हो। त्यहाँ सामान्य नागरिकहरूले उपचारको लागि जानुभन्दा अलिकति जटिल खालको बिरामी गयो भने मात्र त्यहाँ उपचार पनि राम्रोसँग पाइन्छ। नभए धेरै अत्यधिक भिड भएर सामान्य खालको रोगहरूको समयमा उपचार नै हुन सक्दैन, झन् उपचारमा अस्तव्यस्त हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर हामीले धरान उपमहानगरपालिकाको हाम्रो बुझाइ के भयो भने ग्रामीण अल्ट्रासाउन्ड यो कार्यक्रम धरान उपमहानगरपालिकामा लागू गरेर हामीले 20वटै वडाका गर्भवती महिलाहरूलाई पहिलो चरणमा सेवा प्रदान गर्ने, जुन अघि सिस्टरले हाम्रो समिता सिस्टरले भनिसक्नुभयो, कम्ती पनि 3 पटक र आवश्यकता अनुसार थप मतलब पटक गरेर यो पहिचान गरेर कस्तो छ अवस्था, किनभने हामीले बाहिरबाट हेर्दा राम्रै देखिन्छ तर भित्र खराबीहरू भइरहेको हुन्छ, त्यसलाई कसरी यहीँबाट तत्काल हुनुपर्ने छ भने यहीँबाट समाधान गर्न सक्ने छ भने यहीँ गर्ने, नभए रेफरल सेन्टरमा पठाउनु पर्ने थप उपचारको लागि। कहिलेकाहीँ के हुन्छ भने गर्भको कारणले महिलाहरूको ज्यान नै जोखिममा पर्न सक्छ। गर्भको कारणले गर्भमा रहेको शिशुकै मतलब ज्यान, फिटसको ज्यान जोखिममा हुन सक्छ, मतलब विकलाङ्ग किसिमका जन्मिनेहरू, त्यसले गर्दा जन्मिने बेलामा आमालाई नै निकै गाह्रो हुने, ज्यानै जान सक्ने सम्भावनाहरू धेरै। यो भनेको भनिन्छ नि, त्यो गर्भवती महिलाको सुत्केरी हुने बेला भनेको सियोको टुप्पोमै ज्यान हुन्छ भन्छ नि, हो त्यस्तो भएको कारणले पनि यो सेवा चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी धरानमा राखेर अनि बिस्तारै हामीले पेरिफेरीमा पनि जाने, हामीले जस्तै कहिले पाँचकन्यामा जाने, कहिले विष्णुपरिका जाने, विभिन्न क्षेत्रमा गएर हामीले सेवा सञ्चालन सुचारू गर्ने र यसको लागि धरान उपमहानगरपालिकाले पर्याप्त मात्रामा यसको जे जति तयारीहरू हुन्छ, बजेटको कुराहरू सब हामी पुरा गरिसकेका छौँ र आज उद्घाटन कार्यक्रम पनि भएको छ। यस कार्यक्रममा सहयोग गर्न हाम्रो विशेष गरेर डाक्टर श्रीराम शाहलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सुरुदेखि नै धेरै ठाउँमा मतलब इटहरी भयो त्यस्तो छलाङ मारिसक्यो, नगर अस्पताल एउटा बनाउन सकेका छैनौँ धरानमा, उहाँ धरानकै बासिन्दा भएको कारणले चासो राखिराख्नु भएको छ। अनि त्यस्तै बरा क्षेत्रमा पनि के अरे प्राथमिक तहको आधारभूत अस्पताल छ, त्यहाँ कति राम्रो व्यवस्थित तरिकाले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ भने धरानमा पनि धरानको नागरिकलाई छुट्टै किसिमको एउटा अस्पताल पनि स्थापना गर्नुपर्छ भनेर यो कुराहरू हामीले 1-2 वर्ष अगाडि नै गरिराखेको भए तापनि यसपालि एजेन्डाको रूपमा नगर कार्यपालिकाको बैठकमा प्रस्तुत हुने तयारी पनि भइराखेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु। र निकट भविष्यमै हामीले धरान उपमहानगरपालिकाको जुन अहिले स्वास्थ्य चौकी छाता चौकको जुन पुरानो अस्पताल यहाँ हामी हेल्थ पोस्ट भन्छौँ, यसको जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको कुरा पनि यहाँलाई जानकारी नै छ होला। र त्यो जग्गालाई पुनर्प्राप्ति कसरी गर्ने भन्ने प्रोसेसको लागि पनि हामी लबिङ गर्ने मतलब बहस पैरवी गरेर सम्बन्धित निकायमा फेरि प्राप्ति गरेर अनि नगर अस्पताल स्थापना गर्ने कुरा पनि गरिरहेका छौँ। र हाललाई नगर अस्पताल नहुन्जेलसम्मलाई धरान स्वास्थ्य चौकी भनेको धरान उपमहानगरपालिकाको 20वटै वार्डको एउटा मुटु जस्तो सेन्टर जस्तो भएको कारणले यहाँ चाहिँ कम्तीमा पनि नमुना स्वास्थ्य चौकीको रूपमा सञ्चालन होस् भनेर हामीले धेरै कुराहरू अगाडि बढाइरहेका छौँ। एउटा त भिडियो एक्सरे सेवा भइगयो, यो ग्रामीण अल्ट्रासाउन्डको कुरा आज हामीले उद्घाटन गर्न सकिरहेका छौँ। त्यस्तै गरेर हामीले ल्याबको सुरुवात पनि गरिरहेका छौँ। खास गरेर गर्भवती महिला र अन्य विभिन्न किसिमका अहिले नसर्ने रोगहरूको मतलब छ समस्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। नसर्ने रोगहरू क्यान्सर, मधुमेह भयो लगायतका किडनीको समस्याहरू लगायतका रोगहरू भइरहेको कारणले स्वास्थ्य चौकी धरानबाटै ल्याबको सुरुवात गरिरहेका छौँ भने यसलाई सेवा त्यसको मतलब क्षेत्रहरू विस्तार गर्दै थप किसिमका के अरे परीक्षणहरू गर्दै जाने। र यसपछि हामीले यो धरानमा के छ भने मतलब जनावरहरूको टोकाइबाट मतलब यो एन्टी रेबिज भ्याक्सिन निःशुल्क रूपमा नपाइरहेको अवस्था छ। यसको लागि हामीले इनर्वासम्म धाउनु पर्ने, इटहरीसम्म धाउनु पर्ने, त्यसको कारण के रहेछ भने जहाँ जहाँ डक्टरको दरबन्दी हुन्छ, कम्तीमा पनि मेडिकल अधिकृतको दरबन्दी भएको ठाउँमा मात्र प्राथमिक स्वास्थ्य सेवा केन्द्र र अस्पतालहरूमा मात्र यो हुने भएको कारणले मतलब दरबन्दी हुने भएको कारणले धरान उपमहानगरपालिका क्षेत्रमा मेडिकल अधिकृतको दरबन्दी नरहेको कारणले हामीले प्राप्त गर्न सकेका थिएनौँ। तर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँसँग हामीले समन्वय गरिरहेका छौँ। त्यहाँ चाहिँ हामीले कुरा गर्दाखेरि अब धरानले पनि निकट भविष्यमै प्रोसेस छ, यसको सिधै नहुँदो रहेछ। अनि यसको लागि त्यहाँको अनुगमन टोलीले अनुगमन गरेर अनि मन्त्री स्तरीय निर्णय गराएर, सचिव स्तरीय, कम्ती पनि सचिव स्तरीय नभए मन्त्री स्तरको निर्णय गराएर मात्र आउने प्रावधान रहेछ। त्यसले गर्दा प्रोसेसमा हाम्रो 2 महिना अगाडिदेखि नै प्रोसेसमा छौँ। यो आर्थिक वर्षभित्रैमा हामीले एन्टी रेबिज भ्याक्सिनको निःशुल्क उपलब्धता हामीले धरान स्वास्थ्य चौकीमै गर्ने तयारी गरिरहेका छौँ। र यसदेखि बाहेक मतलब 24 घन्टा सुत्केरी हुनको लागि यहाँ पर्याप्त रूपमा पूर्वाधारको कुराहरू अनि जनशक्तिको कुराहरू पनि हामी चनाको छ र गरिरहेका छौँ। र यसको लागि हाम्रो म वडा नम्बर 1 को अध्यक्षज्यूलाई र उहाँको टिमलाई, कार्यपालिका के अरे वडा सदस्यज्यूहरूलाई पनि म धन्यवाद किन दिन चाहन्छु भने उहाँहरूले मर्मत सम्भार गर्नुपर्छ भनेर धरान उपमहानगरपालिकामा पटक पटक माग गरिराख्नु भएको थियो। यसपालि हामीले मर्मत सम्भारको लागि पनि बजेट छुट्याएको छौँ र टेन्डर पनि भइसकेको छ। अब त्यो चाँडै यहाँ मर्मत सम्भार पनि हुँदैछ। र निकट भविष्यमा धरान उपमहानगरपालिका स्वास्थ्य चौकी धरानलाई अलि नमुना बनाउनलाई यहाँहरूको सल्लाह सुझाव केही भयो भने हामी त्यो अनुसार गर्ने नै छौँ। र डाक्टर श्रीराम शाहलाई फेरि पनि धन्यवाद दिँदै यसको लागि हाम्रो सञ्चारकर्मी मित्रहरूले पनि यहाँबाट प्रदान गर्ने सेवाहरूको बारेमा सुसूचित गराइदिनु हुनेछ नागरिकहरूलाई, यस्तो सेवा धरान उपमहानगरपालिकामा पाइन्छ भनेर भन्ने अनुरोध गर्दछु। र स्वास्थ्य चौकी धरानको स्टाफहरू, कर्मचारीज्यूहरूलाई पनि म एकदम यी सेवाहरूलाई निरन्तर रूपमा एकदम बाधा अवरोध नहुने गरी सञ्चालनमा ल्याइदिनु हुनेछ। र बिस्तारै हामीले 20वटै वार्डमा कसरी पहुँच पुर्याएर इन्सेन्टिभको व्यवस्था हामीले गरिरहेका छौँ। त्यो सेवालाई यो ग्रामीण के अरे भिडियो एक्सरे सेवालाई प्रत्येक मतलब वडामा विस्तार गर्दै लाने भन्ने हाम्रो सोच छ र लान्छौँ पनि भन्दै हाम्रो उपमेयर साहब सम्पूर्णलाई म मतलब यस कार्यक्रमलाई महत्त्व दिएर आइदिनु भएकोमा हाम्रो महिला स्वास्थ्य स्वयंसेवका दिदी बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो महिला स्वास्थ्य स्वयंसेवका दिदीहरूले यो सेवाको बारेमा अब वडा वडामा प्रत्येक टोल टोलमा, घर घरमा, घर दैलोमा, आमा समूहहरूको बैठकहरूमा यस्तो सेवा हाम्रो सुचारू भयो आजदेखि जानुपर्छ है भनेर उहाँले सन्देश फैलाउनु हुनेछ। हाम्रो च्यानल निकै तल ग्रासरुट लेभलसम्म छ, त्यसैले यी सेवाहरूको लागि हामीले प्रचार प्रसार पनि गर्छौँ र रेडियो एफएमबाट पनि अनलाइन मिडियाहरूबाट पनि यहाँहरूले यसलाई प्रचार प्रसार गरिदिनुहुन्छ। हामी वेबसाइटमा पनि राख्छौँ र यी कुराहरूलाई सकेसम्म विस्तार गरेर नागरिकलाई मतलब सर्वसुलभ तरिकाले, सहज तरिकाले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। किनभने संविधानमा यसले उल्लेख के गरेको छ भने 2072 सालको संविधानमा, नेपालको संविधान 2072मा सर्वश्रेष्ठ मतलब आधारभूत सेवाहरू निःशुल्क रूपमा, सहज रूपमा, सरल तरिकाले सकेसम्म नागरिकको घर दैलोमा पुर्याउनु पर्छ। पहिला के थियो भने सेवाको वरिपरि जनता जानु पर्थ्यो भने घुम्नु पर्थ्यो, कहाँ छ सेवा त्यहाँ जानु पर्थ्यो भने अहिले सेवा चाहिँ जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले काम अगाडि बढाइरहेका छौँ। र हाम्रो उपमेयर साहब पनि हुनुहुन्छ, आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँले अब कार्यपालिका बैठकमा यो नगर अस्पतालको लागि जुन छ आधारभूत नगर अस्पताललाई उहाँले पनि र सम्पूर्ण जनप्रतिनिधिले पहल गरिराख्नु भएकै छ। त्यसको लागि पहल गरेर नगर अस्पताल स्थापना गरेर थप विभिन्न किसिमका सेवा, भिडियो एक्सरे मात्रै होइन, एक्सरे सेवाहरू लगायतका विशेषज्ञ सेवाहरू पनि यहाँ भयो भने हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै भिडमा लाइनमा लाग्नु पर्दैन, धेरै खर्च पनि हुँदैन। यहाँ हामी स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर एकदम सहज तरिकाले निःशुल्क रूपमा यहाँ आधारभूत स्वास्थ्य सेवा हामी प्राप्त गर्नेछौँ भन्ने हाम्रो सोच छ र त्यसमा हामी लागू परेका छौँ र बजेटहरू पनि त्यही अनुसार गरेका छौँ। र हामीले बहुवर्षीय योजनामा पनि दुईवटा कार्यक्रम हामीले राखेका छौँ। एउटा चाहिँ यो आधारभूत नगर अस्पताल स्थापना गर्ने र सञ्चालनमा ल्याउने र अर्को चाहिँ हेल्दी सिटी नेटवर्कलाई अगाडि बढाउने। अहिले यहाँलाई एउटा थप जानकारी पनि गराउन चाहन्छु। यहाँ मैले बोल्ने अवसर पाएकोले के भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको साउथ इस्ट एसियन रिजनमा हामी धरान उपमहानगरपालिकालाई मतलब मेम्बरसिपमा आबद्धता गराइसकेका छौँ। नेपालभरिमा अहिलेसम्ममा एउटा मात्र नगरपालिकाले गराएको छ, दोस्रोमा धरान उपमहानगरपालिकाले। पहिलो चाहिँ धुलीखेल नगरपालिकाले आबद्धता लिएर सर्टिफाई पनि 65% काम सम्पन्न गरेर सर्टिफाई भइसकेको छ र धरान उपमहानगरपालिकाले मेम्बरसिप लिइसक्यो र 2-3 वर्षसम्ममा यहाँ करोडौँ रुपियाँको लगानी WHOले नेपालले गर्नेछ यहाँ। र त्यो के को लागि भन्दाखेरि खोप कार्यक्रमको लागि के कमी छ, भौतिक पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने हो, जनशक्तिमा गर्नुपर्ने हो कि, अनि फोहोर मैला व्यवस्थापनको क्षेत्रमा कहाँ के गर्नुपर्ने हो, सडक मानक व्यवस्थापनको कुराहरूदेखि लिएर अनि त्यो रोड ट्राफिक एक्सिडेन्टको लागि भौतिक पूर्वाधार सडकहरू बनाउनु पर्ने हो कि, अनि पार्कहरू नागरिक के अरे ज्येष्ठ नागरिकहरू बालबालिकाहरूको लागि पार्कहरूको कुराहरू विभिन्न त्यो WHO को जुन क्राइटेरियाहरू छ, अनि नगरलाई कसरी साउन्ड रहित किसिमले मतलब नोइज पोल्युसनहरूलाई पनि कम गर्ने लगायतका विभिन्न क्षेत्रमा शिक्षाको क्षेत्रमा त्यस्तै किसिमले कामहरू गरेर अनि धरान उपमहानगरपालिका अन्त्य 2-3 वर्षपछि सर्टिफाई गर्छ WHO ले। यो कुरा पनि जानकारी गराउन चाहन्छु र यसमा पनि साथ दिनुहुने उपमेयर साहब, मेयर साहब सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले धेरै हामीले यो यसो गर्दैछौँ, यसरी यस प्रोसेस यो छ भन्दाखेरि उहाँले लु गरौँ अगाडि बढौँ भनिराख्नुपर्छ, हौसला प्रदान गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिँदै र फेरि पनि यो कार्यक्रममा सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद प्रमुख अतिथि मेयर साहेब र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, महिला स्वयंसेविका तथा हाम्रा स्वास्थ्यकर्मी दिदीबहिनीहरू। स्वास्थ्य आफैमा एउटा जटिल समस्या हो। हामीले सरसर्ती हेर्दाखेरि स्वास्थ्य जति सजिलो हामी हेर्छौँ त्यति सजिलो पनि छैन। तर अब सेवा दिने सेवा लिने बिचको एउटा सम्बन्ध हुनुपर्थ्यो। त्यो सम्बन्धमा हामीले सेवा लिने मान्छे त धरान नगरपालिकाभित्र त झन्डै झन्डै 2.5-3 लाख पपुलेसन छ यहाँ। तर हामीलाई दुःख लाग्छ, विगतमा यस्तो धरोहर हामीसँग छ। यो धरान अस्पताल, पुरानो धरान अस्पताल सताचोकमा करिब करिब 1.75 बिघा जग्गा पनि छ। र विगत लामो समयदेखि यहाँ धरानका दिदीबहिनीहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू साधारण आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित रहेको स्थिति देखेपछि विगत करिब करिब 2 वर्ष म रिटायर भएर आइसकेपछि यसपछि लागेको छु। यसलाई कसरी लाने भन्ने कुरामा मैले लागेको हो। र यसलाई यो आमा सुरक्षा कार्यक्रम लागू भइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले के भन्यो भनेदेखि स्वास्थ्य मन्त्रालयमा गएर उसले सही गरेर आएको छ, यहाँको भिसी, तत्कालीन भिसीले सही गरेर आएको छ कि म यो सेवा दिन्छु भनेर मन्त्रालयसँग कमिटमेन्ट गरेर आएको छ। म पनि त्यहाँ सही गरेको छु। पछि म जिल्ला स्वास्थ्य प्रमुख हैसियतले मैले सही गर्दा पछि त्यसको लागि बजेट पनि आयो र आमा सुरक्षा कार्यक्रम दिन सक्दिनँ भनेर पछि आइसकेपछि उहाँहरूले ब्याक हुनुभयो। ब्याक भइसकेपछि यही कुरो मैले मन्त्रालयमा लगेर राखेँ तत्कालीन त्यो बेलाको अवस्थामा। अनि तत्कालीन मन्त्री आफै आउनुभयो, के गर्न सकिन्छ त भन्दाखेरि यो धरान अस्पतालको उहाँले भिजिट गर्नुभयो र भिजिट गरेर के भन्नुभयो भने हामीले तुरुन्तै तत्कालै अहिले हेल्थ पोस्ट हामीसँग छँदैछ, प्रसुति गृह जुन छ बर्थिङ सेन्टर यहीँ सञ्चालन गरौँ भन्ने कुरा भयो। र त्यसपछि बजेट पनि निकासा भएर आयो। त्यति बेला बजेट पनि निकासा भयो, यो टेबल कुर्सी बेड सबै त्यति बेलै हामीले खरिद गरेर राखेका हो, त्यति बेलै हामीले सञ्चालन गरे हो। त्यतिखेर म्यान पावरलाई तालिम पनि दिएको हो, सबै हामीले ल्याएर राख्यौँ, सञ्चालन भयो। र त्यतिखेरको स्थिति हेर्दाखेरि राम्रै थियो, महिनामा आमाहरू आएर सेवा लिइराख्नु भएको थियो। र पछि पछि अब जनआन्दोलन भयो, सत्ता परिवर्तन भयो, नयाँ संविधान आयो, धेरै कुराहरू कोशीमा धेरै पानी बगिसक्यो, तर जनताको स्वास्थ्यको सुधारमा केही पनि भएन। मैले भन्नुपर्दाखेरि बहुत दुःखद कुरा छ यो। र यहाँको जनतालाई आधारभूत स्वास्थ्य सेवाबाट अहिलेसम्म वञ्चित छ। जुन तपाईँले हेर्नुहुन्छ भने 753 पालिकाहरूमध्येको धरान उपमहानगरपालिका यस्तो पालिका हो जहाँ कि आधारभूत स्वास्थ्य सेवाबाट जनता वञ्चित अहिले पनि छन्। त्यसलाई कसरी अगाडि लान सकिन्छ भनेर मैले पटक पटक विभिन्न मिडिया, म त हर्ष सुब्बा दाइले पनि कतिचोटि मैले लेख पनि लेखेर दिएँ, मैले विभिन्न मन्त्रालयमा पनि पठाइरहेको छु, त्यसबाट पनि जनता जागृत हुन्छ कि भनेर विभिन्न सञ्जालहरू मार्फत पनि मैले मौका पाएँ भने पनि त्यहाँ पनि राख्छु यो कुरो। यो धरान अस्पताललाई तपाईँहरूले बनाइदिनु पर्यो, यो यस्तो भइगएको अवस्था छ। महिलाहरूले हेर्नु त एउटा नर्मल डेलिभरी गर्नको लागि बीपी कोइराला स्वास्थ्य केन्द्रमा 30 देखि 40 हजार रुपियाँ खर्च गर्नुपर्छ। 30 देखि 40 हजार भनेको स्थानीय सरकारको यो आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनु उसको दायित्व हो भने जस्तो संविधान स्थानीय सरकारको दायित्व हो।
होइन, त्यो दायित्वबाट सरकार पन्छेको स्थिति देखिन्छ। त्यो हुनाले यो चाहिँ अब उपरान्त मेरो आग्रह के छ भनेदेखि कम्तीमा ज्येष्ठ नागरिकहरू भयो, महिला त बालबालिकाको सवाल छ, परिरहेको छ यहाँ। हामीले छिटो गरौँ छिटो गरौँ भन्दा भन्दै करिब करिब 6-7 महिना भइसक्यो होइन, 6-7 महिना लाग्यो, यो सुरुवात गर्ने 6-7 महिना लागिसक्यो। त्यो हुनाले के छ भने अब पनि ढिलो भएको छ, यसलाई अब बिस्तारै गरेर आमाहरूलाई सेवा दिउँ र यसलाई अगाडि बढाउँ। सबैजना मिलेर गऱ्यो भने मलाई लाग्छ यो कुनै गाह्रो काम होइन, यो सेवा दिने गाह्रो काम होइन। यसमा के हुन्छ भने एउटा के हुन्छ, स्वास्थ्य सेवाबाट हामीले लगानी गर्दाखेरि दीर्घकालीन फाइदा लिन सक्छौँ, हाम्रो नागरिकहरूलाई स्वस्थ राख्न सक्छौँ, हामी बिरामी हुँदैन। हाम्रा स्वस्थ नागरिक भयो भने भोलिका स्वस्थ नेता पनि उही हुनसक्छ नि त। अस्वस्थ छ भने त उसले के गर्न सक्छ? एउटा गर्भवती आमाले अस्वस्थ अवस्थामा गएर जन्माएको बच्चा अस्वस्थ बिरामी छ भने त्यो समाजको भोलि त परिवारको भार हुन्छ, समाजको भार हुन्छ, राष्ट्रको भार हुँदै हुन्छ नि त अपाङ्ग बच्चा जन्म्यो भने त। त्यो हुनाले के छ भने त्यतातिर हामी ध्यान दिएर अगाडि बढौँ भन्ने मेरो आग्रहको साथमा आज उद्घाटन गरेर आइदिनु भयो हाम्रो उपमेयर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र हाम्रो वडा अध्यक्ष सर, हाम्रो वडा सदस्य सरहरूलाई सबैलाई, हाम्रा सञ्चारकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यही प्लेटफर्मलाई चाहिँ म युज गरेर चाहिँ हाम्रो अलिकति समस्याहरू पनि छ होइन, त्यो समस्या पनि म भन्न चाहन्छु। अनि कस्तो भन्दाखेरि यो भवनको कुरा त बजेटको कुरा सरले भनिसक्नुभयो, यो भवन चाहिँ परिसकेको छ, टेन्डरबाट पनि हुन बाँकी छ भन्ने कुरा भइसकेको छ होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि यो ठाउँमा चाहिँ हामीले चाहिँ सबै पानी जमिन्छ अरे, जुन हामीले उपकरणहरू ल्याएको छौँ होइन, त्यो सबै बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ। त्यही कारणले चाहिँ उपमेयरज्यूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ टेन्डर छ त्यो परेको त्यसलाई चाहिँ अलिकति हजुरले पुस गरिदिनु भएदेखि काम छिटो हुन्थ्यो कि। पानीको झरीको मौसममा चाहिँ सबै यो रसाएर यहाँ रसाएरै पानी जमिन्छ, बाहिरबाट आउने पानीको त कुरा फेरि फरकै छ होइन।
माथि टिन हाल्ने मात्रै हुन्छ कि
अनि त्यो भएर हजुरले चाहिँ त्यो कुरालाई पुस गरिदिनु भयो भने काम छिटो हुन्थ्यो कि, किनकि 7वटा रहेछ टेन्डर चाहिँ। अब अरू स्कुलहरूमा गरेर यहाँ आइपुग्दाखेरि फेरि पानी झरी परिसक्ने बेला भइसकेको हुन्छ होइन।
बर्खा लाग्यो।
त्यस कारणले त्यो चाहिँ अलिकति छिटो भएदेखि हुन्थ्यो भन्ने मेरो अलिकति आग्रह। ठिकै छ। अब आजको यस आयोजित कार्यक्रमको प्रमुखज्यूलाई म आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो सिस्टर, यस कार्यक्रमका अध्यक्ष एवं वडा नम्बर 1 का अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका स्वास्थ्य महाशाखा, प्रशासन महाशाखाका प्रमुखज्यू, डाक्टर साहब, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, स्वास्थ्य महाशाखामा कार्यरत कर्मचारी साथीहरू, स्वयंसेविका दिदीबहिनीहरूप्रति सम्पूर्णमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो ग्रामीण भिडियो एक्सरे सेवा प्रवाह कार्यक्रमलाई धरान उपमहानगरपालिकाले आज विधिवत रूपमा उद्घाटन गरेको छ। यसको मूल मकसद, मूल उद्देश्य के भन्दाखेरि विशेष गरेर यसको लक्ष्य नै विपन्न वर्ग, अझ स्वास्थ्य सेवामा विपन्न भएका कारणले गर्दाखेरि पहुँच राख्न नसक्नेहरूलाई टार्गेट र विशेष र अब अन्य पनि त्यसरी जोडिँदै जाने भए आमाहरूलाई, आमाहरूको स्वास्थ्य सुरक्षा, जन्मिने बच्चालाई के अरे स्वास्थ्य बच्चा जन्माउनको निम्ति भन्ने उद्देश्यका साथ त्यो उद्देश्य जोडेर यो कार्यक्रम सुरुवात गरिएको छ र यसले तिनै तबका तिनै क्षेत्रलाई चाहिँ जोडेर अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किन धरान छ, अघि उहाँले थुप्रै कुराहरू भन्नुभयो, संविधानले लेखेका कुरा त थुप्रै कुराहरू छन्, मौलिक हकमै स्वास्थ्यसँग, खाद्यान्नसँग, आवाससँग सम्बन्धित कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू मौलिक हकमै सुनिश्चितता गराइदिएको छ। तर अलिकति क्लज के राखिदिएको छ भने कानुन बनाएर कार्यान्वयन गर्ने भनेर लगाइदिएको छ। त्यो क्लजले गर्दाखेरि मुद्दा लाग्छ नि त मान्छेलाई। अनपढ मतलब नेपालमा अब कसैले स्वास्थ्य उपचारका कारणले गर्दाखेरि कोही नागरिक अभावको कारणले, पैसा अभावका कारणले मृत्यु भयो भने त्यो राज्यलाई मुद्दा लाग्छ नि त। मौलिक हकमा लेखेपछि त्यो त राज्यले अनिवार्य त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तर अब कानुन बनाएर भनेको छ, कानुन बनाउँदा बनाउँदै तल आइपुग्दा गर्दा के हुन्छ भन्दाखेरि नागरिकले त्यहाँ पहुँच अथवा त्यो कुरालाई चाहिँ नि आफूले अब प्राप्त गर्दैन त्यो अधिकार। संविधानले दिएको मौलिक हक नै उपभोग गर्ने ठाउँसम्म आइपुग्दाखेरि नपाउने स्थितिहरू बनेका छन्। अब त्यस्तै अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि राज्यले लेखिदिएको छ, थुप्रै कुराहरू लेखिदिएको छ, तर कानुन बनाएर कार्यान्वयन गर्ने भन्दै आउँदाखेरि सङ्घबाट प्रदेश, प्रदेशबाट पालिकासम्म आउँदाखेरि त्यो कानुनी कुराहरूलाई म्यानेज गर्दै जाँदाखेरि कतिपय कुराहरू भइरहेका छन्। त्यसले गर्दाखेरि अहिले धरान उपमहानगरपालिकाले के गर्छ, धरान उपमहानगरपालिकाको सरकारको जिम्मेदारी के हो भन्दाखेरि सङ्घीय कानुनलाई पालना गर्दै, प्रदेश कानुनलाई पालना गर्दै आफ्नो स्तरका चाहिँ नि ऐन कानुनहरू चाहिँ नि निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने र आफ्नो जाय जेठाले भ्याएसम्मको त्यो कानुनले निर्दिष्ट गरेको बाटो अनुसार हिँड्ने र त्यसलाई अवलम्बन गर्ने होइन। अब अहिले हामी चाहिँ नि साँच्चै कुरा गर्ने भने त्यो त अचम्मको कुरो, यस मान्छेले सुन्दा पनि अचम्म मान्छ। धरान उपमहानगरपालिकामा यहाँ यो ग्रामीण भिडियो एक्सरे कार्यक्रम सेवा त भर्खर भर्खर सुरु गर्दैछन्, ए त्यो आधुनिक सर भनेर मान्छेले भन्न सक्छन्, तर हामीले जे हो हाम्रो चाहिँ नि अब योजना अनुसार अगाडि बढ्दै जाने क्रममा यो सेवा अब नगरपालिकाले भर्खर आज ओपनिङ गरिँदैछ, उपप्रमुखको हातबाट चाहिँ रिबन काटेर पनि गरिँदैछ। भनेपछि यसलाई मजाक भन्दा पनि अब अवस्था त्यस्तै भयो, परिस्थिति त्यस्तै बन्यो, यहाँका स्थानीय विधि विधानहरू हाम्रा अब विभिन्न कुराहरू जोड्दै लैजाँदाखेरि अहिले भयो। तर यसको मूल उद्देश्य के भन्दाखेरि विशेष गरेर विपन्न नागरिक, अझ बढी चाहिँ विपन्न जो चाहिँ नि ती नागरिकहरूलाई चाहिँ नि यसले छुनुपर्छ भन्ने हामीलाई छ। यो रिबन काट्दै गर्दाखेरि पैसा नभएर चाहिँ नि आफ्नो चाहिँ नि भिडियो एक्सरे गर्न नसक्ने, पैसा नभएर चाहिँ नि स्वास्थ्य परीक्षण गर्न नसक्ने आमाहरूलाई चाहिँ विशेष गरेर फोकस। यसोभन्दा आउने आमा चाहिँ त्यसलाई उपचारै नगर्ने भन्ने त हुँदैन, तर आएकाहरूलाई स्वास्थ्य सेवा लिन चाहने सबैलाई गर्ने हो। तर अझ चाहिँ धरान उपमहानगरपालिका पनि यसो हेर्दाखेरि चाहिँ नि पैसा नभएका कारणले गर्दाखेरि मेडिकल नगएका, हस्पिटल नगएका थुप्रै आमाहरू हामी भेट्छौँ अहिले पनि होइन। पैसा नभएका कारणले गर्दाखेरि यहाँ 3 पटक भिडियो एक्सरे गर्नु पर्दो रहेछ, पर्दो रहेछ भन्नु मिल्छ, पर्छ। अझ 3 पटक गराउन सक्ने हैसियत नभएका पनि त छन् नि। एउटा भिडियो एक्सरे गर्दा 2-3 हजार लागिहाल्छ, लाग्दैन त?
1200 लाग्छ।
बा सबै कुरा टेम्पू स्याम्पू औषधि के के गर्दा सबै आउँदाखेरि लाग्छ हेर्नुहोस्।
लम्बाइ
अनि 3-4 हजार त लाग्यो उसले कम्प्लिट हुँदाखेरि। त्यो पैसा नहुनेले के गर्ने भन्दाखेरि यहाँ आउने सेवा लिने, आफ्नो स्वास्थ्य स्थितिको बारेमा पनि चाहिँ नि जानकारी हुने भयो, भित्र पेटभित्र रहेका बच्चाहरूको पनि चाहिँ नि स्वास्थ्य स्थितिको जानकारी हुने भयो, अनि आमा पनि सुरक्षित हुने भयो, बच्चा पनि स्वस्थ जन्मिने भयो। हो, त्यो उद्देश्यका साथ अब यो कार्यक्रम लन्च हुँदैछ। अब हाम्रा कर्मचारी साथीहरूले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुहुनेछ। अब श्रीराम डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी सबै नगरपालिकाले हाम्रा चाहिँ स्रोत साधनहरूलाई व्यवस्थित ढङ्गले परिचालन गरेर यहाँ पूर्वाधार निर्माणका कुराहरू अघि उहाँले यहाँका समस्याका कुराहरू थुप्रै कुराहरू राख्नुभएको छ। अब पूर्वाधार निर्माणमा अब यहाँका आवश्यकतालाई कसरी व्यवस्थापन गर्ने होइन, अब भवनका कुराहरू, अब यहाँ अरू आवश्यक स्वास्थ्य सामग्रीका कुराहरू, स्वास्थ्य प्रविधिका कुराहरूको बारेमा पनि हामी छलफल गरेर चाहिँ नि यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ। यो हाम्रो दायित्व पनि हो होइन। अब धरान उपमहानगरपालिकामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो आँगनमा छ, त्यो कारणले गर्दाखेरि सबै त्यतातिर ध्यान छ। हेर्नुहोस्, उहाँले भन्नुभयो त्यस्तै ध्यान उतातिर छ। अब यता चाहिँ नि त्यता ध्यान दिँदाखेरि आफूले गर्नुपर्ने जिम्मेदारी, आफूले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कम हुँदै गएको जस्तो। अब हामीलाई फोन आयो भने ए ओ ठिक छ त्यहाँ गरिदिनु गरिदिनु, हामी फोन हामी नै गरिदिन्छौँ। निःशुल्क गर्नु पऱ्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यले सिफारिस पठाउने, मेयर उपमेयर वा अध्यक्षज्यूहरूलाई फोन हान्ने, उपचार प्रक्रिया उतातिर पठाइदिने, अरू जे जे सेवा सुविधा पनि हामीले गरिदिने भएको कारणले गर्दाखेरि यता हाम्रो काम चाहिँ भुल्दै जाने के, उता सजिलो जस्तो, यता चाहिँ नि आफूले गर्दाखेरि चाहिँ अर्को जस्तो भन्ने स्थितिहरू पनि छ। तर हामीले आफ्नो दायित्व बोध गरेर, जिम्मेदारी बोध गरेर जिम्मेदारी वहन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि यो पनि हामीले चाहिँ त्यो जिम्मेदारी वहन गर्ने क्रमको एउटा स्टेप हो यो, र हामीले त्यही रूपमा यसलाई लिएका छौँ। र अब आज यो कार्यक्रम जो भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति अब यो वडा नम्बर 1, यसै गरी चाहिँ हाम्रो स्वास्थ्य महाशाखा, प्रशासन महाशाखा, पत्रकार साथीहरू अनि स्वास्थ्य स्वयंसेविका ज्यूहरू, कर्मचारी साथीहरू जो आएर यो ओपनिङ कार्यक्रमलाई, उद्घाटन कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अघि पनि मैले भने यो जुन उद्देश्य छ ग्रामीण भिडियो एक्सरे सेवा जुन उद्देश्य छ त्यो उद्देश्य पक्कै पनि प्राप्त गरिनेछ र धरानमा रहेका विपन्न इलाकामा रहेका विपन्न अलि दुर्गम क्षेत्र, यहाँको पनि दुर्गम क्षेत्रमा रहेकाहरूलाई चाहिँ नि अब अघि हाम्रो स्वास्थ्य महाशाखाले भन्नुभयो जस्तै अब हामीले त्यो घुम्ती अब त्यसलाई घुम्ती शिविर जस्तो अब त्यो पनि हामी सञ्चालन अब गर्दै अब सेवा प्रवाह गर्ने। अब विष्णु पादुका 20 नम्बर, 4 नम्बर, 5 नम्बर चाहिँ अलिकति भौगोलिक हिसाबले अलिकति दूर, धरानको हिसाबबाट हेर्दा दुर्गम, फेरि अरूमाथि अरू क्षेत्रबाट हेऱ्यो भने त फेरि हामीलाई गाली गर्छन्, त्यहाँ सहरमा बसेर यस्ता कुरा गर्छ तिमीहरू भन्लान्। तर धरान उपमहानगरपालिकाको एङ्गलबाट हेर्दाखेरि चाहिँ नि 20, 4, 5 का चाहिँ केही भागहरू चाहिँ अलिकति दुर्गम नै छ यहाँको आँखाबाट हेर्दा, त्यहाँ पनि सेवा प्रवाह गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि त्यो ढङ्गले पनि हामी सोच्छौँ। त्यहाँ पनि हाम्रा चाहिँ विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरू छन्, 20मा छ, 4मा छ, त्यहाँनिर पनि यसलाई चाहिँ सेवा प्रवाहलाई व्यवस्थित गर्नको निम्ति हामी अब साधन स्रोतको व्यवस्थापन गरेर होइन, मानिलिउँ 4को स्वास्थ्य चौकीमा आएकालाई सेवा प्रवाह गर्ने निम्ति गाडीमा गएर पनि यहाँको प्राविधिक गएर त्यहाँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि त 20मा 4मा त्यो ढङ्गले चाहिँ हामी त्यो ढङ्गको पनि तयारी गर्नेछौँ। र बाँकी अघि पनि मैले भने यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति नगरपालिकाले अब अलिकति प्लान बनाएर अगाडि बढ्छ र हामी कार्यपालिकामा पनि यसका कतिपय कुराहरू छन्, यसलाई चाहिँ नि अनुमोदन गराएर लगेर व्यवस्थित गराउने प्रतिबद्धता पनि अब पत्रकार साथीहरूको माझमा सम्पूर्ण अब साथीहरूको माझमा जाहेर गर्दै सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार।
विपन्नलाई फोकस गरेर यो कार्यक्रमको नामै ग्रामीण हेर्नु न, ग्रामीण छ होइन, यो विपन्नलाई फोकस गरेर यो खास गरेर होइन। यो धरानमा 2000 तिरेर भिडियो एक्सरे गर्नेवाला पनि हुनुहुन्छ र 500 तिरेर गर्नु नसक्ने पनि हुनुहुन्छ होइन। उहाँहरूको लागि नै हो। जस्तै कुनै एउटा गर्भवती महिला यहाँ आउनुभयो भनेदेखि उहाँले पाउने जुन दबाई छ, आइरन चक्की हुन्छ त्यो, अनि त्यसपछि जुत्ताको दबाई हुन्छ होइन, त्यसपछि टिडी खोप हुन्छ, त्यो हामीले उहाँलाई दिन्छौँ। त्यसपछि उहाँको त्यो कोर्स पुरा भए पछाडि डेलिभरी पनि हाम्रो यहीँ हुन्छ होइन। त्यस पछाडि डेलिभरी पश्चात पनि उहाँलाई हामीले होम भिजिट गर्न पिएनसी होम भिजिट हुन्छ होइन। हाम्रो यहाँ डेलिभरी गर्ने सिस्टरहरू नै उहाँहरू जानुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ कुनै पनि एउटा गर्भवती महिलाले चाहिँ एउटा फुल सर्भिस पाउनुहुन्छ क्या यहाँ आउनुभए पछाडि। अनि अब हुँदा हुँदा त ल्याब र भिडियो एक्सरे पनि जोडेपछि त टोटल सर्भिस उहाँहरूले पाउनुभयो, त्यसको लागि बाहिर जानु परेन होइन। अलिकति ल्याबमा प्रब्लम छ, अलिकति उपकरणहरू नभएर त्योभन्दा बाहेक चाहिँ एउटा गर्भवती महिला चाहिँ सर्भिस लिनको लागि चाहिँ बाहिर जानै पर्दैन।
त्यो पनि जोड्छौँ, त्यो पनि जोड्छौँ।
हुन्छ दाइ दिदी भन्दाखेरि सरले चाहिँ हुन्छ म उपलब्ध गराइदिन्छु, तपाईँहरूलाई कस्तो सजिलो हुन्छ भनेर तपाईँहरूको लागि भनेर उहाँले हाम्रो स्वास्थ्य चौकीलाई यहाँ बच्चालाई अब त्यहाँ सुतेर आएको बच्चा हुन्छ, तर उसलाई हामीले झुन्डाउनु पर्ने अवस्था हुन्छ नि त, पेन्टमा हालेर झुन्डाउनु त्यो चाहिँ एकदम गाह्रो भएर अब
ल यता अध्यक्षज्यूले हामीलाई दिने होला होइन त, तपाईँहरूलाई दिने, हामीलाई। ल भाइ
यो चाहिँ उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ अनि यसको लागि चाहिँ हामी एकदमै आभार प्रकट गर्दछौँ। अनि अध्यक्षज्यू आउनुहोस् होला, सदस्यज्यू सबैजना नै आउनु होला नि त, वडा सदस्यज्यूहरू सबैजना सन्नी यसो
होइन, यसो गरेर उहाँहरूले यता दिने, हामी त्यता दिने।
हुन्छ, सदस्यज्यूहरू पनि आउनुहोस् न।
सुन्नु न, ल
कोक्रो हस्तान्तरण,
लैसा दिदी,
ल
कोक्रो छेउन छेउ सबैले।
रिता दिदी,
कोक्रो हस्तान्तरण गर्नुभयो वडा नम्बर 1 ले।
रिता दिदी।
यो कोक्रो चाहिँ हामीले लिएर यता दिउँ, ल ल लगेर जानुहोस् है त। भयो नि त।
त्यसै गरी यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आमाहरू बहिनीहरू
अहिले
हुनुहुन्छ अनि यस कार्यक्रममा उपस्थित हुनको हाम्रो स्वास्थ्य
आइतबार आउँदा चाहिँ आजै आउनु पर्यो। म अफिसमा गएर जानु कि भनेर काम होला मात्रै नत्र आइतबार आइतबारे ल।
यहाँका स्टाफहरू जो जो हुन्छ सम्पूर्णलाई 1 नम्बर वडा कार्यालयको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउँदछु।
हस्।
धन्यवाद। नमस्कार। यो कार्यक्रम उद्घाटन कार्यक्रम भएछ। यहाँ चाहिँ खास पहिलेदेखि नै एकदम हाम्रो श्रीराम सरले चाहिँ मलाई घचघच्याइराख्नु भएको हुन्थ्यो, कहिले गर्ने कहिले गर्ने भनेर। यहाँ अलिकति समस्या चाहिँ के भयो भन्दा यो अहिले रङ रोगन गरेर गरौँ न, सबै काम सकेर चाहिँ गरौँ भनेर हामीले गरेको।
तर त्यो अब सरले भनिहाल्नुभयो, हाम्रो उमेश सरले अलिक भर्खर अब टेन्डर लाग्यो, पैसा अहिले नगरपालिकामा नि अलिक समस्या भएर आयो होला, अनि टेन्डर लाग्यो। हामीले पनि उहाँ गएर घचघचाइरहेछौँ। हाम्रो उमेश सरलाई बाध्य पछि नगरपालिका गएपछि घचघच्याउँछौँ, यो स्वास्थ्य चौकीलाई के गर्ने कसो गर्ने, जीर्ण अवस्थामा छ। यहाँ आउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि हामीलाई त एकदम अप्ठ्यारो छ, अस्ति भुइँचालो जाँदा पनि हामीलाई डर लाग्यो। अब हुन त हो पनि तपाईँहरूले सबै हेरिसक्नुभयो, यो एउटा फिल्म, हरर फिल्म बनाउने खालकै छ होइन, त्यस्तो पर हेर्नुहोस् न फिल्मको सुटिङ गर्ने खालकै छ, यस्तो जीर्ण अवस्थामा छ। र एकचोटि मेयर साहबले पनि आएर हेरेर जानुभयो, हाम्रो उपमेयरज्यूले पनि हेर्नुभएकै हुन्छ। अब यसको लागि चाहिँ एकजना मात्रै होइन, सबैजना लाग्नु पर्यो। अब यहाँ के अरे भन्नुहरू फेरि उहाँ गएर बिर्सिने होइन, हामीले त उहाँहरूले हामीलाई घचघचाउने, हामी गएर चाहिँ हाम्रो उपमेयरज्यू, मेयरज्यू र स्वास्थ्य महाशाखामा गएर घचघच्याउने गर्नुपर्छ। र यसलाई कसरी हुन्छ एउटा नमुना बनाऊँ। यसको प्रचार प्रसार पनि कम्ती छ, अघि हाम्रो उपमेयरज्यूहरूले पनि भनिसक्नुभएको छ, यसको प्रचार प्रसार अलिक कम्ती छ, किनभने यहाँ अब अरू सुविधाहरू पनि गर्दै ल्याउनुपर्छ। के अरे अब विपन्न वर्ग त भन्यो, विपन्न वर्गको पनि थाहा नभएर हो कि क्या हो, अहिले चाहिँ अलिकति आउन थाल्नु भएको हुन्छ। यसको प्रचार प्रसार अघि पनि भन्नु त तपाईँहरू मार्फत, हामी मार्फत र स्वयं सेविका मार्फत चाहिँ यसको प्रचार प्रसार गर्नुपर्छ। र आज अझ 20वटै वार्डको वडाका स्वयंसेविकाहरूलाई बोलाइदिनु भएको अझ राम्रो हुन्थ्यो, किनभने यो त एउटा पहिलोचोटि होला धरान स्वास्थ्य चौकीमा भिडियो एक्सरेको जुन निशुल्क कार्यक्रम सेवा उपलब्ध भएको, यो चाहिँ 20वटै वार्डको स्वयंसेविकालाई बोलाएर चाहिँ आज यसको प्रचार प्रसार गरेको अझ राम्रो हुन्थ्यो कि जस्तो लागिरहेछ मलाई। र तपाईँहरूले अझै पनि प्रचार प्रसार मार्फत 20वटै वार्डको स्वयंसेविकाहरूलाई भनिदिनु दिँदा पनि हुन्छ। र किनभने अब उहाँ हाम्रो श्रीराम सरले त उपलब्ध गराइदिनु भयो, यसको सदुपयोग भयो भने न उहाँहरूलाई पनि आनन्द हुन्छ, सदुपयोगै भएन भने के मतलब हो त
म खटिदिन्छु गराएर, तपाईँ मान्छे ल्याउनु न, म गर्छु,
है। अब यो चाहिँ
मलाई तलब दिनु पर्दैन,
हामीले होइन, मान्छे आयो भने त उहाँले पनि खट्नुहुन्छ, आएन भने के।
आउँछ मान्छे, हतार त
अनि अझ हामीले चाहिँ पछि चाहिँ यो के अरे ज्येष्ठ नागरिकहरूलाई पनि भिडियो
ज्येष्ठ नागरिकलाई पनि राख्नुहोस्, ज्येष्ठ नागरिकलाई पनि दिनु होइन होइन, पूर्व सेवा
ज्येष्ठ नागरिकहरूलाई पनि केही
पूर्व जाँच्ने फ्री,
भिडियो एक्सरेको लागि
यो त अनि प्रसुति गृहको विकासको कुरो गर्नु न, कहाँ ज्येष्ठ नागरिकहरू
होइन, भिडियो एक्सरेहरू दाजु त्यो भन्ने कुरा सल्लाह भएको
अरूतिर पनि हुन्छ नि।
विपन्न परिवारका ज्येष्ठ नागरिकहरू जो अप्ठ्यारो परेका छन्,
छ। अब अप्ठ्यारो परेछ, उहाँहरू जान सक्नुहुन्न भने उहाँहरूलाई पनि यहाँ जस्तो अहिले ल्याब
सेवा त हो नि, सेवा दिने त हो।
गर्भवती नै चाहिएन।
सम्बन्धीको कुरो भयो,
ठुलो हुन्छ क्या।
ल्याब र अरू यस्तै अनेक कार्यक्रमहरू ल्याउने र यसलाई चाहिँ एउटा नमुना सिटी हस्पिटल बनाउने योजना छ। उहाँ उपमेयरज्यूहरू सबैजना भनिसक्नुहुन्छ। र रेबिजको मुख्य अहिले पनि एकजना आउनुको हुन्थ्यो, उहाँ रेबिजको इन्जेक्सन यहाँ कुकुरले टोक्यो, रेबिजको इन्जेक्सन पाइन्छ कि भनेर आउनु हुन्थ्यो, लु यहाँ त छैन भन्यो भने अनि यत्रो सहरमा रेबिजको इन्जेक्सन छैन। अब इटहरीमा छ, चतरामा सुनेअनुसारले चतरामा छ, इनरुवा जानुपर्ने यत्रो सहरमा जहाँ चाहिँ रेबिजको इन्जेक्सन लगाइराख्नुपर्ने भएको ठाउँमा चाहिँ रेबिजको इन्जेक्सन छैन। यसको पनि अब चाँडोभन्दा चाँडो हामी अघि सरले भनिसक्नुभएको छ, यहाँ उपलब्ध गराउने कार्यक्रम राखेको छौँ। अरू त अब तपाईँहरूले अघि बिहानै 10 बजे आएर सबै निरीक्षण गरिसक्नुहुन्छ कहाँ कस्तो के छ भनेर। अब यसको सुधारको लागि चाहिँ हामी प्रयत्न 1 नम्बर वडा, नगरपालिका समेत लागेर, स्वास्थ्य महाशाखा समेत लागेर यो सुधार्नलाई हामी लाग्ने छौँ भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।